So hello, good morning everyone, नमस्ते जोरले सबैजनामा। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै नै छु। अनि आज चाहिँ फेरि पनि म कति 2 दिनपछि होला सायद फेरि पनि एउटा नयाँ भ्लगका साथ आइसकेको छु मेरो युट्युब च्यानलमा। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। सुरुवाती सुरुवाती नै भनौँ भन, त्यति साह्रै उस्तो छैन, त्यही पनि आफ्नो गाउँठाउँमा आफ्नो घरमा मैले डेली लाइफमा के के गर्छु त्यो चाहिँ मैले देखाउने गरिराखेको छु। ल हेर्नु न, यहाँको मौसमहरू यति राम्रो छैन र, यति राम्रो भएन बिहानको मौसम। हेर्नु त खतरा नि, मौसम खतरा खतरा, यतिको मौसम त यस्तो क्लियर भयो क्या यो पानी हावाहुरी आएर। हरियो पहाड चाहिँ खास क्लियर देखिएको छैन अहिले चाहिँ। उता कुहिरो लाग्छ होला सायद, जाडो जाडो छ नि त, जाडो जाडोमा कुहिरो नि लाग्छ। यो पानी परेपछि जाडो जाडो भइरहेछ कि, नत्र यति राम्रो मौसम भएको छ, आकाश पनि यति राम्रो देखिएको छ र यति राम्रो आकाश त मैले खै अरू बेला त मैले विचारै गरेको थिइनँ, हेरेको पनि थिइनँ, सोरै परेको थिइनँ। ल त साथीहरू हेर्नु न कति राम्रो मौसम छ, मौसम पनि चिसो अनि यस्तो फ्रेस कि फ्रेस, किनकि धुलोहरू केही पनि उडेको छैन नि त, धुलोहरू केही पनि नउडेपछि फ्रेस हावा हुन्छ, यस्तो फ्रेस हावा बिहान बिहान खान पाइन्छ। त्यही भएर वाकमा नि हिँड्नुपर्छ। वाकमा पनि म गएर नि आइसकेँ, तल काम पनि भइसकेँ। अनि माथि आएर त्यही हो चिया पकाउँदैछु। चिया पकाएपछि अनि चिया यति धेरै होइन, यति छुस्की लाउने। त्यसपछि अनि उता पुसै पनि वाकमा जानुभएको छ, आउनु भएन अझै। सबै लगभग वाकमा हिँडिरहेको छौँ कि केटाकेटीलाई चाहिँ, जे बाबुलाई चाहिँ छुट्टी भएको बेलामा बाजेले लानुहुन्छ, अरू बेला चाहिँ मैले उठाउँदिनँ, उसलाई चाहिँ उठाउँदिनँ भन्नाले अलिकता लेट उठाउँछु अनि बाजे गइसक्नुहुन्छ कि, अनि फेरि स्कुलमा थाक्ला भनेर चाहिँ मैले उसलाई जाऊ भन्दिनँ, तर छुट्टीमा चाहिँ ऊ पनि जान्छ, त्यही हो। अनि म पनि जान्छु, फेरि बहिनीसँग नि बस्नुपर्ने हुन्छ, नत्र बहिनी एक्लै हुन्छ, त्यही भएर नि उसलाई प्रेसर गर्दिनँ। तर छुट्टीमा 2 दिन चाहिँ शनिबार आइतबार चाहिँ मैले पठाउने गर्छु उसलाई बाजेहरूसँग। त्यही हो साथीहरू, हेर्नुहोस् त हाम्रो घर फलहरूको नाममा के के छैन र अहिले बाबै। अमिलो हेर्नु त, अमिलो भन्नुहुन्छ नि, अमिलो जति पनि अमिलो, लिची लिची त्यस्तै लिची, ल लिची खाने भए आउनुहोस्। अब पोहोर त खास राम्रो भएको होइन, सबै अगाडि नै सुकेर गएको, ठुलो हुन नपाउँदै, पाक्न नपाउँदै, ठुलो हुँदै नपाउँदै। अब अहिले कस्तो हुन्छ हेरौँ। लिची तिनवटा, एउटा दुईवटा तिनवटा रुख छ लिचीको, 5वटा थियो साथीहरू होइन, तर अहिले चाहिँ तिनवटा मात्रै छ। अनि अमिलो, यो चाहिँ अमिलो भयो। आँप, ओ आँप आँप आँप, एउटा दुईवटा तिनवटा, उ त्योमा चाहिँ फलेको छैन, यता यसमा चाहिँ हाँगा काटेको भएर यो सुपारी आँप फले होइन। अनि यता पछाडि पनि, ऊ यता पनि छ, यता पछाडि पनि छ आँपहरू। फलफुलहरू त हामीसँग मजाले छ कि। ड्रागन फ्रुट नि छ साथीहरू होइन, ड्रागन फ्रुट नि छ, तर त्यो अहिले त फल्ने बेला भएको छैन। ओ वाउ, ड्रागन फ्रुट यो बगैँचामा सब्जीहरू के के हुन्छ के के हुन्छ, फुपूले सबै चिज लाएर राख्नुभएको छ। अनि पछाडि पनि हाम्रो त जहाँ जहाँ पनि मिलाएर फुपूले बारी बनाएर रोपिदिइहाल्नुहुन्छ कि, सब्जीहरू हुन्छ कि जे हुन्छ। उता पछाडि पनि घिनौलाहरू, करेलाहरू, अनि काँक्रा, पहाडी काँक्रा यस्तो झाल लगाएर माथि चढाएर कस्तो मजाले फल्ने भए। अनि सबै त्यस्तो बनाउनु भएको छ। अहिले दिउँसो देखाउँला हजुरहरूलाई। त्यही हो, त्यही भन्छु भनेर अब चाहिँ म चाहिँ मेरो कामतिर लाग्नुपर्ने हुन्छ। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ मैले चिया बनाउँदैछु। अब यो चिया पाकेर खानुपर्छ, त्यसपछि फेरि कामतिर लाग्नुपर्छ। ल के गर्ने, यस्तै छ जिन्दगी। चिया पकाउँदैछु, चिया पकाउँदैछु, चिया खाने हो। एकजना भाइ साहब, हेलो, गुड मर्निङ। ल के हो त्यो त्यस्तो? यहाँ पो रहेछ मेरो रबर, कहाँ गयो कहाँ गयो भनेको त त्यो। Hello, good morning Jenis.
Morning, hello everyone, hello everyone.
ल उठिसक्यो तिमी होइन, ब्रस स्रस गऱ्यौ नि? ल अब चिया बाजेलाई दिन जाऊ ल। ल क्यामेरा यसरी राखिदेऊ त, म पनि छु नि यहाँ। ल अब साथीहरू चिया पाकिसक्यो, अनि अब म चिया हाल्न जाँदैछु, बाजेलाई गएर चिया दियो। बाजे आउनु भयो कि नै?
बाजे नाइदिएको छैन।
आउनु भएन? यता त आऊ बेबी, कतातिर देखाएको छौ तिमीले? चिया पाकिसक्यो साथीहरू। अब यो चिया चाहिँ बाबुले तल राखिदिन जान्छन्। बाजे घुमेर आउनु भएन अरे, बाजे वाकमा जानुभएको छ, वाकमा गएर आउनु भएन अरे अझै। अब आएर अहिले खानुहुन्छ यो चाहिँ। तिमी नि खाने हो? तिमी धेरै नखाऊ है बेबी, तिमी धेरै खानुहुन्न के, तिमीहरू दुध खाएर जान्छौ त फेरि चिया नि किन खान जरुरी छ यो बाजेलाई। ल यो तिमी र म यति खाऊँ ल, मैले पनि धेरै खाने त होइन। ल यो चाहिँ तिमी दिन जाऊ बाजेलाई, ले प्याकेट। ओके ल गो बेबी गो, गएर आऊ है। अनि फेरि मैले अरू काम पनि गर्नु छ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ प्याज हेर्नु न, प्याज प्याज, यहाँ चाहिँ दाल पानीले यस्तो झुकाइराखेको छ, यस्तो झुकाइराखेको छ के भने पानीले एकदम झुकाइराखेको छ के, त्यही भएर चाहिँ भित्र बाहिर भित्र बाहिर गर्दा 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 यस्तै भइराखेको छ। प्याज अलिअलि अस्ति अलिकता त सुक्खै उखालेको, अलिकता चाहिँ पानी परिहाल्यो कि, अनि उखाल्दा उखाल्दा अनि त्यही भएर अलिअलि भिजेछ, अनि त्यो बिग्रिन्छ भनेर चाहिँ घाममा राखेको। राम्रोसँग सुकाउनै पाएन, घामै आएन राम्रोसँग। आज त घाम आउला आउला जस्तो गरेछ, घाम आउन पाए त एकदम बेस्ट बेस्ट।
तर हेरौँ कस्तो हुन्छ न। ल त साथीहरू, म चाहिँ यहाँ बारीमा, बारी के भन्ने है, यहाँ सबै चिज मेवा, करेला, ओ उता काँक्रा लगाएको छ। यहाँ चाहिँ घिरौला हेर्नु त, घिरौला यत्रो भइसकेछ। अब यो घिरौला टिप्नु पऱ्यो नि त होइन र? अब घिरौला त टिप्नु पऱ्यो। टिपियो, यो एउटा छ। ए यहाँ पनि छ, यसलाई पनि टिप्नु पऱ्यो नि साथीहरू होइन र? ए भयो, टिपे दुइटा लान पऱ्यो। ए यस्तो दुइटा यस्तो अर्ग्यानिक लोकल लोकल सब्जीहरू टिपेर अब लाँदैछु। पकाउनु पनि पऱ्यो, खाना पनि पऱ्यो नि होइन र? अब म यो पकाइदिन्छु यो हो। अनि भात, रोटी पनि ठिकै छ ल। अनि साथीहरू हेर्नुहोस्, मैले हिजो अस्ति 2-3 दिन लाएर आँप खसेको, काँचो आँप हेर्नु खसेको, यहाँ कसरी खसेछ काँचो आँपहरू जम्मै खसेको, सुकाउन नपाएर काट्न नपाएर कस्तो भएको थियो। आज बल्ल चरक्क परेको घाम लाखा, घाम देखाइदियो त बाबु कस्तो घाम लाखा भनेर, यस्तो घाम पो लाग्छ त, चरक्क परेको घाम लाखा साथीहरू। आज चाहिँ मजाले धोएर सुकाउनु पर्यो पहिला, सुकाएर अनि फेरि काट्न पर्ला। काटेर अम्चुर अचार के के राख्ने हो सबै राख्ने हो होइन। हेर त कति राम्रो छ। अझै यता अझै यो धुनै छ, धुनै बाँकी छ अझै। अनि ल त साथीहरू, मैले आँप साप जम्मै धोएर पखालेर, हल्का पखालेर धुलोहरू सबै फालेको कि, धुलोहरू सबै फालेको। अनि यहाँ सुकाउन राखेको छु। हल्का पानीहरू हुन पऱ्यो नि त, ओटाउनु पऱ्यो नि, जम्मै सुक्नु पऱ्यो नि। अनि बल्ल त्यसलाई काटेर अनि फेरि घाममा सुकाउने अहिले पछि गर्छु। यहाँ यति हो नि त, यहाँ हो। ए एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भएको छ। आइ बाबी धन्नै लोटेको, चारवटा त भाँडामा राखेको छु। अब त्यसलाई चाहिँ अहिले पछि केटाकेटी गएपछि चाहिँ काटेर फेरि सुकाउनु पर्छ घाममा। ल है साथीहरू, मेरो बेबी उठिसक्यो। गुड मर्निङ दिना। खै खै गुड मर्निङ भनेको जोरले।
Good morning.
यता हेर यता मलाई, अनि नमस्ते नि गरिदेऊ। उठिसक्यो? ओके, सन्चै छौ? हिजो आया भएको थियो होइन अलिअलि, आज सन्चो भयो होइन? कति हाई काटेको होला, सबसे ढिलो उठेर नि अझै पनि। दादा यहाँ रेडी भइसक्नु भएको, खाँदैछन्, के के खान्छन् खान्छन् यो केटाकेटीहरू उठ्ने बित्तिकै। चोकोपाई खाएको हो। ल ल जाऊ उता गएर बस्छ, मैले पङ्खा चलाऊ भन्थेँ नि, अलिअलि गर्मी छ कि, अब घाम लाग्यो नि त। मोबाइल हेर्ने हो, मोबाइल हेरेर बस्छु कि अब ड्रेस लाउने स्कुल जानलाई। अब दिदी आउनुहुन्छ, अब सिमना दिदी आउनुहुन्छ कपाल कोर्नलाई होइन जेनिस? ओके। के भनेको?
हिजो रातिमा भन्नु मोबाइल हेर्नु होइन र, यति मोबाइल हेर्नु।
ए मोबाइल पनि हेर्ने हो यति अझै? ओहो, तिमी चाहिँ के गर्नु लागेको त? यता उता यता लेफ्ट राइट हिँडेछ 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 हिँडेछ, भइसक्यो, रेडी नि भइसक्यो। तिमी त अझ रेडी नै हुन बाँकी छ। ल तिमी यति मोबाइल हेर्दै गर एकछिन है, ओके? रिलहरू हेर्दै गर, म चाहिँ छिटो छिटो तिमीलाई खाना नास्ता लिएर आउँछु ल। Okay baby, okay okay, done done done. अबि खस्यो। ल ल, माग्यो, आफ्नो खाएर नि माग्छौ? शर्म लाग्दैन अहिले। मैले पनि सुनेको थिएँ मागे जस्तो मान्थेँ कि मैले पनि। हो हो मागेको। यो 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 देख्नुहोस्, यो यत्रो ठुलो मान्छेले, 12 वर्षको केटाले बिचरा 3 वर्षको बहिनीसँग खानेकुरा माग्दैछ। शर्म वा यार, शर्म नला।
मागेको। के
मागेको तिमीले? त्यो भनेको के हो?
किचन।
अझै यस्तै छ साथीहरू, के भन्ने, मेरो छोराछोरीहरू त यस्तै छन्। ल अब तिमी हेर्दै गर ल। Hello hello, good morning good morning. दिदी कति शर्माउनु भएको र भनिदेऊ न बेबी। खै भनेको खै त्यस्तो पनि हो भन्ने? यसलाई एउटा फेरि हेयरपिन कता हराई, ए छैन, कता छोडी कता हराई, कति राम्रो देखेको थिएँ, अब फेरि बाबु जस्तो देखिन्छ। त्यसले गर्दा अलिकति नानी जस्तो देखेको थिएँ। अनि दिना कहाँ हरायो हरायो थाहै छैन होइन तिमीलाई होइन? ए बस नि त बस ल, अब छिटो ड्रेस लाउने। हेर्नुहोस् महानुभावहरू, उहाँले पाद्नु भएको छ। कसले पादेको रे बेबी? दिना कसले पादेको भनिदेऊ त, त्यस्तो नगर न। दिना कसले पादेको? कसरी पादेको थियो? ए पाद्छ नानीले, तिमीले पादेको होइन, भर्खर आफैले मलाई भनेर पाद्नु भएको महानुभाव उहाँ नै हुनुहुन्छ दर्शकबिनहरू। स्कुल जाने बेलामा अझ खाना खाएकै छैन, हिजोको भातको पादा आएको हो। नचलाउ न नचलाउ, बिचराको थोरै यति जब अङ्गुर पनि।
यो खाएर पारिरहेको थियो किन?
तिमीले पादेको, हिजोको भातको पाद्नु भएको उहाँले, आजको अझ खानै छ, आजको झन् विशेष रहेको छ खाना, आजको झन् कति पाद्ने होला। नगर न, नचलाउ त, किन गरेछौ त डिस्टर्ब तिमीले भन त। यो खोजिस् ल छ अझै छ, ए छैन बहिनीले सबै लिइसक्यो। या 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 या।
ल साथीहरू, यी यो चाहिँ बाजेको रोटी। बाजेले चाहिँ अलिकता क्रन्ची टाइपको रुचाउनुहुन्छ, त्यही भएर चाहिँ यी अलिअलि यसरी दाम दिनुपर्छ। यति गरेपछि क्रन्ची क्रन्ची खानालाई मजा, यति गरेपछि खानालाई मजा आउने। यी अनि यो अचार, आलु र प्याजको पत्ताको अचार तिलसँग। अनि यो चाहिँ दिनी। ल let's go baby, केटाकेटीको चाहिँ गाडी आउने बेला भयो। Let's go. खै तिम्रो खै? यो प्याज पनि सुकाउनु छ भाइ, प्याज पनि सुकाउनु छ। अनि यहाँ ढोका पनि लगाइदिनु पर्यो एकछिनलाई। चलो भाइ लोक। ए म एउटा चम्ची लिन्छु ल, म चम्ची लिन बिर्सेँ कि यो। आज त बाबा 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 यत्रो दिनमा पानी सानी हावाहुरी परेर होला कति चर्को घाम लगाएको हो गाइस। ल ल हिँड केटाकेटी, ल ऊ बहिनी गइसक्यो। चल चल चल। बाजेलाई फेरि नाच्दै ढिलो भयो क्या, एक त कुखुरा काट्न लाग्नु भयो, अब कुखुरा काट्दाखेरि ढिलो भइहाल्यो, खाना नमिल्ने। अनि फेरि कुखुरा काट्ने बित्तिकै फेरि उहाँ बङ्गुरको दाना लिन जानुभएछ। बाबु ढोका खोल न, बङ्गुरको दाना लिन जानुभएछ, दिन्छु भनेको त हुनुहुन्न, कति चाँडो अब आउनुहुन्छ। हिँड
मम्मा
हिँड हिँड,
कति जाने?
ल हिँड, मैले अहिले पछि गरिदिन्छु है। चलो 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 भाइ। के गरेको त्यो भो गाडी चलाएको? ल ल ल, अब गाडी आउने बेला भइसक्यो, ल हिँड। के भयो रे? हेर त तिम्रो ब्यागको यो मिलेन अलि। ल चलो। अरे लोड्छ, के गरेको होला नि लोड्न भनेर? आज त कति चर्को घाम लाग्यो त नि, के गर्नु त नि, यस्तै भयो त नि। अरू दिन 3-4 दिन नजानिस्, यत्रो दिन घाम लागेन होइन, आज कति चर्को घाम लाग्यो है। एक ठाउँमा उभिएर बस्नु सक्दैनौ, कति हिँडेको र? भाग मिल्का भाग भन्दै जा। के भएर होला?
जाडो भएर आएको होला यहाँ घाममा।
को आएको?
हजुर त दादा म।
जाडो भएर हामी घाम ताप्न आएको? अब घाम ताप्न आएको त यस्तो गर्मी भयो फेरि हो न।
होइन,
के भएको त अनि?
जाडो भयो भने म्यामले घाममा ताप्न भनेको।
ए हो, अनि कहाँ हिँडेको तिमी त्यसरी? यता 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 यता, उता शीतलमा बस नि त, उतातिर बस्ने एकछिन, गाडी आएपछि आउने। जेनिस आऊ आऊ, घाम छ। ओ बहिनी गइसक्यो, स्कुल जान लागेको दिना त। माटोहरू चलाउने होइन, माटोहरू चलाउने होइन। फेरि एउटाले त अहिले खाएर भ्याएछ, बसमा खाऊ भनेको त अहिले खाएर भ्याउने। कति मातेको के त।
अच्छा त नलिनु भोलि
ओ दिनाले कति बचाएर राखेछ गाडीमा खाना भनेर।
तिनवटा खान्छ अब।
कहाँ खान्छ तिनवटा, दुईवटा हो, चिप्स र उस मात्रै, चोकोपाई मात्रै।
होइन, अघि नै त चोकोपाई दुईटा खाएको।
है खुट्टा के भयो फेरि यसको त फेरि खुन निस्केछ। उता अर्को खुट्टामा फेरि खुन निस्केछ।
कुन खुट्टामा है?
हँ?
कुन खुट्टामा?
उ त्यो अर्को खुट्टा क्या लङ्गडा भएछ नि त्यो खुट्टा, बिचरा अर्को बिल्लीले च्याप्पै टोकिदिएर खुन खुन निकाल्दैछ के। अनि उठ, तिम्रो मेटी गन्दा हुन्छ फेरि माटोमा लाग्छ। ओके लागिसक्यो त, त्यही भएर नचला भनेको मान्दैनौ। ए ए ए स्कुटी चलाएर जान्छौ तिमी? स्कुटी चलाएर जाने हो? ल दिना त स्कुटी चलाएर जान्छ अरे। जाऊ, कहाँ बोल्छ त नि त्यहाँ, चाबी नै लाखेन त। खै चाबी, खै चाबी छैन नि त, होइन चाबी छैन नि त, कसरी हुन्छ त अनि? यो दादा कति घाममा हिँडेको होला। ए घाममा किन हिँडेको? आऊ घाममा हिँडेछ हिँडेछ, ऊ आयो। म नजाऊ त एकछिन, लोड्छ क्या, जाने होइन। झर झर झर, जम्प गर्ने होइन, लोड्छ लोड्छ लोड्छ। यस लोड्छ। तिम्रो यहाँ बाल हेर पुरा फुटाइसकेछौ। मैले अघि नै मिलाएको होइन, त्यो होइन, त्यो होइन, यहाँ यता अर्को हेर त, यहाँ पसिना आउँछ भनेर जम्मै मिलाइदिएको सब फुकाएर। नचल है, नचल है, घोप्टी घोप्टी एकछिन घोप्टी पर हो यसरी। ओ झ्याम्मै ओ झ्याम्मै भन्छ न। नचल नचल नचल, आयो बस आयो।
पनि गयो साथीहरू, बस पनि गयो। अब तर बहिनीले अहिले नानीलाई फेरि बाई बाई गर्नै पर्छ क्या, फेरि उताबाट आएर। नचल नचल। यहाँ पुरा धान रोप्ने जस्तो यहाँ खेतमा पुरा पानी जमिसकेछ। अस्ति अस्तिको 4-5 दिनको हावाहुरी पानीले यहाँ हरियो घाँसहरू पलाइसकेछ, यस्तो भइसक्यो। हाम्रो चाहिँ यस्तो हरियाली छाया छ। किन आएको होला नि यो पछि पछि? जा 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 जा, घर जा, घर जा, घर जा। हो हो हो, सन्चै हुनुहुन्छ बाई। ल यहाँ गाउँको दिदी क्या हँसाउनुहुन्छ, भ्लग गर्दैछस् भन्नुहुन्छ, अलिअलि गरेको नि त। अब यहाँ नानीलाई फेरि फर्केर बाई गर्नुपर्छ क्या, उसलाई त जाँदा पनि आउँदा पनि बाई गर्नुपर्छ, त्यही भएर बाई गरेको। अब चाहिँ यहीँ कुर्छु म, यहीँ खैसी मोना। ए यहाँ भान्जा भान्जीहरू पनि गाडी चढ्दैछन्, फर्किँदाखेरि चढ्न लागेछ। Bye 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 bye, double bye, जाँदा आउँदा दुईचोटि बाई। ल साथीहरू, यहाँ चाहिँ हाम्रो फुलहरू फाइनली बल्ल पानी परेको त फुल पनि हरियो रङ्गी बिरङ्गी देखिएछ। कस्तो राम्रो भएछ बल्ल। सब्जीहरू फुलहरू सबै एकै ठाउँमा फुपूले यसरी नै लाउनुहुन्छ क्या, सब्जी फुल एकै ठाउँमा। अब चाहिँ यहाँ आइए बापै भान्टा फले चाहिँ भान्टा टिपेर लानु पर्यो। अहिले फेरि छिप्पिन्छ, छिप्पिएपछि खान सकिन्न। अरू त अलिक सानो सानो, योभन्दा त अरू अरू सानै होला। सानो सानो भयो भने लादिनँ भनेको एउटा रहेछ ठुलो, खसिहाल्यो। अब एक छाक भइहाल्यो। मान्छे कति छौँ र, दुई तिनजनालाई एउटा आलु हालेपछि पुगिहाल्यो। एउटा आलु हालेपछि साथीहरू एक छाक पुगिहाल्यो हामीलाई। ल अब जान्छु म माथि, माथि गएर सब्जी पकाउँछु। ल ए साथीहरू, म अझै बिहान घेरमला टिपेर लगेको हो। अहिले चाहिँ यहाँ अब फेरि काँक्राहरू के के फरेछ त्यो हेरेर आउनु पऱ्यो। फेरि फेरि छिप्पिन्छ क्या, ठिक्कको खाने बेलामा चाहिँ ठिकै हुन्छ। यहाँ मैले एउटा देखिहालेँ काँक्रा, ए यत्तिको भइरहेछ, यसलाई चाहिँ टिपिहाल्नु पऱ्यो नत्र छिप्पिन्छ फेरि। ल ए काँक्रा यतिको खाना चाहिँ एकदम मिठो टेस्टी हुन्छ, अर्ग्यानिक लोकल हो नि त, त्यही भएर एकदम मिठो हुन्छ। ल हजुरहरू पनि छ भने खानु होला। यसलाई पहाडिया काँक्रा भन्दो रहेछ। मजाले चढेछ, माथि माथि चढ्दैछ। अब चढाउन सके त अझै चढ्छ होला, तर हाम्रो अहिले यति नै छ। अब अरू चाहिँ छैन, अरू चाहिँ भर्खर सानो सानो हुँदैछ। हाम्रो बारीमा के छैन होला, सबै छ, सबै। फुपूले जे जे सक्नुहुन्छ सब लाउनुहुन्छ, जता जता जग्गा पाउनुहुन्छ सब लाएर। यहाँ सबै हेर्नु त बाबा, निबुको रुख पनि यहीँ छ, फर्सीको बोट पनि यहीँ छ। फुलिरहेछ यहाँ, अझ फुल्दैछ, फुलिरहेछ, यस्तो भइरहेछ। ऊ यता पनि छ, जता पनि छ निबु। त्यस्तै यत्रो रुखमा निबु फलेछ हेर्नु, कति खाने कति खाने हो, के भन्ने अब, कति खाने खाएर सकिन्छ। ल हाम्रो अर्ग्यानिक खेती भनौँ न, यो अर्ग्यानिक खेती हो। धान पनि रोपिन्छ एकछिनमा। ए बङ्गुरहरू यस्तो छ, दुईवटा ठुलो बङ्गुर यो भयो, ठुलो बङ्गुर यो भयो। यो लायो 6 महिनामा, 5-6 महिनामा लायो। यिनीहरू चाहिँ कहिले लिएको, मङ्सिर असोजमा काटेको, मङ्सिर पुस माघ फागुन चैत वैशाख, वैशाख भन्छ वैशाख पुरा भएन नि त, यो 6 पुरा भएन यिनीहरू चाहिँ, यिनीहरू 6 पुरा भएन। अनि यिनीहरू चाहिँ अस्ति भर्खर लिएर आएको, ल्याउँदाखेरि साथीहरू ल्याउँदाखेरि यत्रो खिटिरो खिटिरो पातलो पातलो खिटिरो परेको थियो होइन। अहिले चाहिँ खाएर पनि यत्रो भुटलुक्कै भइसकेछ। लिएको कति भएर एक हप्ता भयो हामीले लिएको, एक हप्ता लगभग, एक हप्ता पनि भएन है, लगभग हुन लाग्यो, अब बल्ल एक हप्ता हुन लाग्यो हामीले लिएको। यत्रो भइसकेछ पातलो। भर्खर आमाहरूको दुध खाँदै थियो बिचरा, छोडेको पनि थिएन, के भने टिट्ला थियो, के भने ल्याउन त पऱ्यो पाल्नलाई। यो ग्याप हुन्छ कि बिचमा झ्याउ हुन्छ, त्यही भएर चाहिँ अब यिनीहरूलाई अझै एकछिन पालेर त्यसपछि यिनीहरू काटिन्छ नि त, त्यसपछि फेरि यिनीहरू ठिक्कको बेला हुन्छ क्या दानाहरू होइन, एक्स्ट्रा फालियो भने झ्याउ हुन्छ, त्यही भएर यतिको राखेको। ए यत्रो पटङ पुटुङ भइसकेछन् अहिले, एउटा पाठा एउटा पाठी। यिनीहरू चाहिँ पाठी 5 महिना 6 महिना पुग्यो होइन, पुग्न लाग्यो 6 महिनाको। ए अनि भन्नुहुन्छ नि यो चाहिँ केराबारी, मैले अरू बेला पनि देखाइरहेको छु। यो केराबारी भयो, यो उखु मेवा, ए पुसैले के के त लाउनुहुन्छ यहाँ।
खारी जग्गामा यता खेतीपाती अलिक सम्भव छैन नि त यतातिर, त्यही भएर चाहिँ यो बङ्गुरको उसको मलको पनि जान्छ कि यो उहरू रसहरू, त्यही भएर पनि होला एकदम राम्रो हुन्छ यहाँ चाहिँ खेतीहरू। जे पनि धान पनि मरक्कै मरक्कै हुन्थ्यो। अनि यो पनि भइरहेछ, यस्तो राम्रो गर्छ यो बङ्गुरको उसले गर्दाखेरि के। त्यही हो, धान पनि यति बाक्लो हुन्थ्यो, यति बाक्लो हुन्थ्यो के भन्ने। अनि निबु बारी भयो, सबै अर्ग्यानिक खाने भए आउनु होला ल। अब निबु चाहिँ मजाले फलेछ, बेच्नु पर्ला जस्तो छ। अलिअलि त बेची नै राखेको, चाहिनेहरूले माग्नुहुन्छ क्या, बेचिराखेको। अनि यो चाहिँ हाम्रो बोर्डिङ, यो चाहिँ हाम्रो बोर्डिङ। यो चाहिँ अब खेतीपाती लाउँदालाई अनि बेला बेलामा बारीहरू तरकारी बारीहरूमा चाहिन्छ नि त। अब त्यो बोर्डिङमा पनि जतिखेर नि पाइन्न, पालो कुर्नुपर्छ, अनि जतिखेर नि पाइन्न लाइन लाग्नुपर्छ, यस्तै हुन्छ, कोचाकोच हुन्छ। त्यही भएर चाहिँ आफ्नो लागि चाहिँ अलग्गै पनि बोर्डिङ बनाएको। अनि आफूलाई भनेको बेलामा होइन अलिअलि पुगेन भने चाहिँ फेरि आफैले नै म यो बोर्डिङ चलाएर पानी पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ यो बोर्डिङ पनि बनाएको। यो धारा, बोर्डिङको धारा यत्रो टोइलेट जत्रो। ए यो भयो बाख्राको खोर, बाख्राको खोर पनि छ हाम्रो घर, के छैन सबै छ, सबै छ। यो पनि भैँसीको गोठो, पहिला भैँसी पालिन्थ्यो हामीले, पहिला हामी यहाँ पाल्थ्यौँ कि, अहिले चाहिँ छोडिदियौँ। अब त्यस्तै भयो नि त, नसकिने नभ्याइने, त्यस्तै भएर पनि हामीले भैँसी चाहिँ छोडिदिएको, बेचिदिएको। अरू चाहिँ छ, अझै पनि कुखुराहरू छ, बाख्रा छ, बङ्गुर छ। साथीहरू, ल साथीहरू, यहाँ चाहिँ म घिरौलाको सब्जी पकाउँदैछु। अब घिरौलाको सब्जी पकाएर खानु पर्यो, के गर्नु यस्तै छ। घिरौलाको सब्जी अनि भात, अनि अरू त के भन्नु, अनि अरू चाहिँ के भन्नु, मुलाको अचार छँदैछ, मुलाको अचार, घिरौलाको सब्जी अनि भात, यति भए भइहाल्यो। बिहान नास्ता नि खानुभयो नि त, त्यही भएर यति सिम्पलै खाना खानुहुन्छ क्या दिउँसोमा चाहिँ। राति हुन्छ अलिकति हेभी, खास बिहान हुन पर्ने हेभी, तर हाम्रो चाहिँ राति नै हुन्छ है अलिक हेभी मासुहरू। त्यही हो, कुखुरा त काटेछ तर त्यो मासु चाहिँ सादा। हेर त गुरुङ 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 गरेको। ल है साथीहरू, कति 7 बजिसक्यो। अनि ए नानी पनि स्कुलबाट आइसक्यो। नानी हेर, हेलो गरिदेऊ, स्कुलबाट आयो होइन। ओ पानी पर्ला जस्तो गरेछ, पानी पर्ला जस्तो गरेछ। यसलाई पहिला उठाऊँ ल, यो उठाइहाल्नु पऱ्यो साथीहरू, यो उठाइहाल्नु पऱ्यो, के गर्ने यस्तै छ, उठाउनु पऱ्यो। हो ओके। ल साथीहरू के गर्ने, उठाउनु पऱ्यो, फेरि पानी पर्ला जस्तो भयो। यसलाई मजाले मेरो बेबीले क्यामेरा होल्ड गरिराखेको छिन्, यसलाई मजाले सुकाएर पिसौँला, नपाउला जस्तो छ। पिस्ने भनेको बेबी हेर, पिस्नै पाइएन के होइन, के देखाएको त्यसरी, यता देखाउ, मलाई देखाइदेऊ। बेबी अलि उता जाऊ तिमी यहाँ गरेको।
आकाश पनि देखाउन पर्यो नि।
हो आकाश पनि देखाउँछौ, कस्तो भएछ आकाश होइन?
कस्तो भयो गाइस? पिरोले के भयो?
ल साथीहरू ल यो भित्र लानु पर्यो अब।
लसुन नि उठाउनु।
लसुन होइन, त्यो प्याज हो, प्याज।
ए प्याज छिटो हिँड्नु, हाम्रो घर कस्तो लागेछ।
प्याज हो, प्याज। प्याज पनि उठाउनु पर्यो बेबी, यता मलाई प्याजतिर त देखाइदेऊ। ए प्याज,
हाम्रो आँखाले चाहिँ होइन, हामी भिडियो अन गरेको, यहाँ मान्छेहरू हिँडेछ। अनि यहाँ मेरो हाम्रो त्यो हो उस ग्यास त,
यो ग्यास हो, यो ग्यास हामी चलाउन्न भन न।
यो ग्यास बिग्रेछ। अनि हाम्रो उस हेर्नुभयो पानी।
यो फेरि यता हेर्नुहोस्, यो फेरि दिनाको पान्डा हो, दिनाको पान्डा। ल अनि खानुहोस् पान्डा, हजुरको पान्डा। ओके ल माथि जाऊँ। मम्मी माथि, मम्मीले माथि आँप सुका छ, अघि काटेर आँप सुकाएको आँप उठाउनु जानु पर्यो के। हेर त, काँचो हो, काँचो पाकेको होइन नि बेबी। हिँड हिँड हिँड, चलो चलो चलो। नगए हुन्थ्यो के अरे, फेरि जानै पर्ने, चप्पल पनि लाई छैनौ। यस्तै छ जिन्दगी, गाउँले जिन्दगी। पानी आउला जस्तो गरेर कालो हुन लागिसकेको छ यतातिर। बाख्रा पनि एक्लै कराइराखेको छ होइन। अब पानी पर्न लायो लायो भनेछ होइन बेबी। ल ल हिँड माथि हेर त, अप्पै अप्पै हावाले के हालत पार्दैछ नि। हेर त हाम्रो म्याङ्गो के बनाइदिएछ, हावाले उडाइदिएर। ल छिटो छिटो हिँड।
ए ल ल ल ल, भ्यायो नि, सत्यानाश भयो। ल हेर त, उडाइदिएर। नगर तिमी, नगर तिमी, नहोइन, सत्यानाश भयो। ल हेर त, यस्तो यस्तो च्यापेर जाँदा पनि यस्तो हुने भए ठ्याक्कै हावा चल्नु पर्ने यही बेलामा। के भयो? त्यो त अलग्गै थियो, कहाँबाट यहाँ आइपुग्यो फेरि? ल ठिकै छ, ठिकै छ, उठाउ पहिला उठाउ, अहिले हेरौँला त्यो कुरा। खान सक्छौ भने खाऊ, खै कस्तो हुन्छ हेर त, खै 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 खाऊ खाऊ खाऊ, हेरौँ म कस्तो छ। खै बाहिर कस्तो छ?
खानु त।
कस्तो छ?
कस्तो छ हेर्नु, खानु त।
अमिलो छ क्या? अमिलो मलाई थाहा छ पहिलेदेखि नै। होइन क्या अमिलो छ मलाई थाहा छ। मलाई त ठिकै ठिकै अमिलो अमिलो गुलियो गुलियो, तिमीलाई अमिलो भयो हो। पानी पऱ्यो नानी, ल छिटो छिटो हिँड हिँड, पानी पऱ्यो। ए लोट्छ लोट्छ, त्यसरी दौडिने, यो लोट्छ नि। ए हाम्रो आँप बुङ्गा बुङ्गा बुइ बुइ, ल छिटो छिटो बुइ गर, पानी पर्छ तल जान। ओ फेरि मेरो कान, कानमा नकराउ भनेको कि नानी, कति कराउँछु यो कानमा, काने खाइदियो।
काने खाइदियो।
समाउ है, समाउ समाउ, लोट्छ लोट्छ, मेरो हातमा छैन, समाउ ल। ओके कानमा नकराउ बेबी। ल साथीहरू हामी तल आयौँ फाइनली, जसो तसो गरेर तल आयौँ। ल ल ल, कराउने होइन क्या बेबी, कति कराएको र, पानीमा नजाऊ है, पानीमा भिज्ने होइन धेरै। ल साथीहरू हामीलाई हेर्नुहोस् यहाँ च्यानल गेटमा ढोकामा कसरी बसेछौँ हामी, दिना कसरी बसेछौँ हामी भन्छौ त। यहाँ हेर्नु त बाहिर यस्तरी पानी परेछ। ओ my God baby, कस्तो पानी परेछ न, धेरै पानी उतातिर नजाऊ है, काम पनि गर्न दिन्न कि अब आज त यस्तो बिजोग भइरहेको छ। पऱ्यो पानी मस्तै। जाने होइन, जाने होइन, भित्र जान्छौ? जाम जाम, भित्र जाम जाम जाम, यहाँ हुन्न, बस्न मिल्दैन यस्तो। हेर त, अब यता पनि छ्यापिन्छ, हामी भिज्छौँ क्या, यता हेर त, हामी भिज्छौँ। ल त साथीहरू, म त अब के गर्नु, जाडो परिहाल्यो, पानी परिहाल्यो, गएर चिया पकाएर खान पर्यो। तातो तातो नानी जाऊ, जाम जाम, चल चल, हिँड हिँड हिँड, ल ल चल चल, हिँड हिँड। के डब्बा? ओ भगवान्, कति याद आएको होला आफ्नो खानेकुरा त, कति याद गर्छ आफ्नो खानेकुरा, कति याद गर्छ भने यो केटीले। गुडुङ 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 गरेछ नि त, टिभी हेर्न हुन्न ल। Okay okay, mobile कहाँ चलाएको छु त मैले? रेकर्ड मात्रै गरेको। के गरेँ? रेकर्ड गरेर के हुन्छ? यो पनि फुट्छ। ए दिमाग खराब हुन्छ, यो पनि फुट्छ, टिभी त फुट्छ नि त, गुडुङ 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 गरेछ, चलाउनु हुन्न ल। भिज्यो? ए पुरा भिजेर आएको दादा त। के गरे? खै खै जेनिस, भिजेछौ कि नै? भिजे छैन, खासै त भिज्दैन, किनकि अब घरै छोड्न आउँछ नि त घर अगाडि। अलिकति भिज्यो, म चिया बनाउन आइहाल्यो क्या, हामी पनि आउन नमिलेको पनि कस्तो पानी परेको, त्यही भएर अलिअलि भिज्यो, केही भएन, भोलि अर्को ड्रेस लगाएर जाऊ ल। ओके आयो नि, सब ठिकठाक राम्रोसँग आयो। बहिनी त अघि नै आएर यहाँ मेरो दिमाग खराब गरेर बसेछ अरे। हो त, सुन न भाइ, सुनो सुन्नु न, यसलाई थाहा छैन, यसले सबै सिँगै डब्बा दिए मलाई भन्दै थियो होइन, सिँगै डब्बा दिए भन्दै थियो, अनि मैले चार पाँचवटा निकालेर पता नहीं, यसको पता नहीं है। नै हेर्न नानी, अनि थाहा छ तिमीलाई एउटा कुरा, बहिनीले आज के गाना गाएको? के गरेर नानी गाएको? इन्डियाको गाना पो गाउँछ है। यतातिर यस्तो भइरहेछ पानी परेर। म त गिलास पनि आएको साथीहरू, गिलास होइन कप छ कि छैन यहाँ, कपहरू एउटा रहेछ। यिनीहरूलाई दुध हर्लिक्स पनि दिन पर्यो। बस इतना भए भयो। कप लिन आएको के खाना पर्यो नि होइन? बुबु हर्लिक्स खान्छ खान्न? म बुबु हर्लिक्स बनाइदिनु लाग्छु ल। अब बुबु हर्लिक्स यिनीहरूलाई बुबु हर्लिक्स बनाइदिन पर्यो क्या। ए एउटा छ नि साथीहरू, यो चुराको कहानी बताउँछु के। म बिहामा गएर आएको पनि आज लगभग भइसक्यो, 4-5 दिन हुन लागिसक्यो यो चुरा लगाएर बिहामा गएको। यो चुरा सपमा हजुर यो पार्लरमा के, पार्लरमा हुन्छ नि, नगर न, कहीँ चुरा नपाएर, ए खै नानीको चुरा देखाइदियो, ए कहीँ चुरा नपाएर मैले पार्लरमा आफ्नो साइज खोज्न गएको त त्यो नर्मलवाला सिम्पलवाला चुरा मेरो साइजकै नपाएर यो वाला चाहिँ त्यहाँको दिदीले लगाइदिनु भयो कि, मिलाएर उनीहरूले त लाउन जानेछन् होइन, लगाइदिनु जानेछन्, लगाइदिनु भयो, क्रिम स्रिम हालेर पुरा लगाइदिनु भयो। अब खोल्न चाहिँ म सक्दिनँ, मुरै सक्दिनँ, आमा छोरा मिलेर यति कोसिस गरेँ, यति कोसिस गरेँ यो खोल्नलाई, यो हात टुटेर जाँदा तर यो निस्किँदैन, सकिएन, त्यही भएर यो लाएरै हिँडेको छु। महँगो पो 300 350को लग्यो भने त दर्जन, यस्तै लाएर हिँडिरहेको छु। एउटा दुइटा लाउने हो नि त, अनि घर बस्दा त अब यत्रो के गर्नु त, निकाल्न सकिनँ, लाउँदै हिँड्दै यस्तो बानी नभएर चिलाउने, कति खसक खसक भयो तर राम्रो पनि देखिएछ होइन र। हात पनि कति ठुलो छ, ठमक्कै ठमक्कै भयो चुरा पनि। ल ठिकै छ, के गर्नु त नि अब बिहामा खाइयो, बिहामा गइयो, त्यसपछि अझैसम्म चिनो छ बिहाको। हेर त त्यहाँ के गरेको यस्तो हत्तेरिका, यो के जति भने नराख्ने के यसलाई मिलाएर हा, पहिला यो रसी त निकाला। के भएर हिँडेको होला नि यो छटपटीलाई त, यो छटपटीलाई के गर्ने होला मैले? हेर त मेरो आँप पनि त्यहाँ म्याङ्गो पनि छ, देख्दैनौ म्याङ्गो? अघि हामी त्यति दुःख गरेर उठाएको होइन म्याङ्गो, म्याङ्गो उठाएको कि नै अघि? हट हट, एमा म्याङ्गो, तिमी उठ, तिमी उठ, यहाँ म्याङ्गो छ देख्दैनौ? दुई ठाउँमा छ म्याङ्गो। यो अब अरू ठाउँमा राख्यो भने पुरा बाफिन्छ, त्यही भएर यो झन् मच्छरदानीमा हालेर यहाँ एकछिन हावा खाओस् भनेर यहीँ छोडिदिएको झन्। अन्त राख्यो भने यो बिग्रिन्छ क्या, राम्रोसँग सुके छैन। त्यही राख्दो त्यही। ओ यो पनि उठाउ, यो तिम्रो खुट्टा चिम्को, अँ तिमीले किचेको उठाउ, त्यहाँ राखिदेऊ, फेरि भोलि सुकाउनु पर्छ नि त, हो के? त्यस्तो गर्ने होइन। क्या अझै नाटक गर्छु त। ल है साथीहरू, मौसम उज्यालो त उज्यालो भयो, तर घाम पानी होला जस्तो छ। ए उज्यालो भएछ तर पानी चाहिँ कन्टिन्युसली कन्टिन्युसली गइराखेको छ, पानी चाहिँ आइराखेको छ। ल अब चाहिँ म कुखुराको दाना पनि दिन पर्यो बिचराहरूलाई। हेर त भिजेर कसरी दिनु हो यिनीहरूलाई दाना, भित्र हालेर दिनु त होला नि। तर भोकले बाहिर किन भिज्न पर्यो होला यिनीहरू? किचन पनि यस्तो हालत भयो नि, के भनौँ, यस्तो हुन्छ पानी आएपछि यसरी आउँछ, जम्मै बिगार गर्ने गरी आउँछ पानी आयो भने। हेर घाम पानी भएको कुखुराहरू यसरी बिचरा जाडोले लठर लठर भएर। अब यिनीहरूको दाना हालिदिनु पर्यो। यस्तै छ, भिजिहाल्यो जम्मै। म चाहिँ यहाँ माथि आएर यी कामसाम भ्याएँ, यस्तो भिजेको थियो जम्मै, कपडा सपडा चेन्ज गरेँ, सबै गरेँ। अब चाहिँ माथि केटाकेटीसँग यहाँ घुम्ने, यिनीहरूलाई खुवाउने। अब चाहिँ बल्ल चिया खान लाग्छु। मैले चाहिँ चिया खाएको थिएन कि जाडोमा, बल्ल चिया खान थिएँ। के गरेको होला नि त्यो नाचेर? फेरि नाच त, तिमी नाचेर देखाइदेऊ। अब यो के नाचेको तिनीहरू त्यस्तो? भाँडा राखेर नाच न, भाँडा राखेर नाच न। अब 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 ल दादा तिमी दुइटै नाच्देऊ। लोट्छ त्यता, लोट्छ त्यता, जाने होइन। अब दादा के गर्नुहुन्छ उता उता? बाटो बनाएको अरे बाटो। पानी गयो नि त त्यहाँ, पानी छ क्या, हिँड्न मिले छैन त्यही भएर।
अब यो खाएर छु।
जाडो भयो, ल ल ल ल, जाडो भयो अरे दिनालाई, दिनालाई जाडो भयो अरे। के आफूले चाहिँ कति राम्रो खाने अरे, मलाई चाहिँ यस्तो दिने अरे, कति बाटो होला।
Don't worry, लाउनु।
हेर्नु, मलाई चाहिँ यस्तो
don't worry, हजुर दिन्छु, लाउनु।
दिनु दिन, तिमीले राम्रो खानु, मलाई चाहिँ यस्तो बोक्न दिने हो।
अँ के नि तिम्रो कति राम्रो रहेछौ।
यस्तो दिन्छ हेर न, यस्तो वाला दिने मलाई चाहिँ। आफूहरूले चाहिँ राम्रो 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 खाने अरे।
ओके, मलाई मम्मीले तिमीलाई कति राम्रो खान्छ, मलाई एउटा पनि मिलेछ।
के होइन, बाजेको गाडी त राखिसक्नु भयो त, त्यो त अरूको गाडी हो नि त बाटोमा आएको। हो दिना नाचेको हो नि त्यहाँ, दिना नाचेको। फेरि नाच्यो, खै नाचेको। वा केटाकेटीको डान्स, ल ल ल ल ल, ओहो ओहो ओहो, तिम्रो दादा ए आफै नाच्छ नि। ल अब बाजेले अघि नै चिया खाइसक्नु भयो के को?
खाएन।
जाऊ जाऊ, सोध त सोध, नाटक पारेको कि के हो? फेरि होइन अरे, भन्नुभयो त खाएको भनेर। खाएको खाएको, खाइसक्नु भयो, खाइसक्नु भयो, के को खाएन नु? ल त साथीहरू हेर्नुहोस्, अब साँझ पनि भइसक्यो, यहाँ अँध्यारो अँध्यारो भइसकेको छ। हामी चाहिँ खाना पकाउँदैछौँ, म चाहिँ खाना पकाउँदैछु, बाबु चाहिँ होमवर्क गर्दैछ। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्ला जस्तो लागिरहेको छ, किनकि अब मौसम पनि त्यस्तै छ, अब यहीँ पनि बिजी पनि भइयो होइन। ल आजको भिडियो कस्तो लाग्छ के लाग्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि जेनिस लाइक सेयर एन्ड सब्सक्राइब पनि अनि कमेन्ट पनि गरिदिनु होला प्लिज। ल बाई त गरिदियो, बाई।